मैले आउँदाखेरि चाहिँ विद्यार्थीहरूको खुट्टामा, सबैका खुट्टामा जुत्ता र सफा कपडामा चटक्क परेर।
आगामी दिनमा मैले विद्यालयका कार्यक्रमहरूमा जाँदाखेरि जुत्ता लगाएका विद्यार्थीहरू हुन त म आज चप्पल, म आफै चप्पल लगाएर आएको छु, म चाहिँ गर्मीको कारणले लगाएको हो, जुत्ता नभएर नलाएको होइन। अवस्थामा पुग्यो, 24 खर्ब रुपियाँ ऋण पुगिसक्यो, अब यो 6 खर्ब थपिँदाखेरि 30 खर्ब ऋण पुग्छ। विकासका कुराहरूमा हामी धेरै ठुलो आशा गर्नु अब व्यर्थ छ। यसो मलाई त त्यो पनि आश छैन। जति परेका योजनाहरू छन् त्यो पनि काम हुन्छन् भन्ने कुरामा मलाई विश्वास छैन। हामी ऋण लिएर घिउ खान थाल्यौँ। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत भन्ने चार भागको यहाँ हल्ला हुन्छ। राजन दाहालले त जम्मै स्वर्गै बनाइसके आफ्नो क्षेत्रलाई, हाम्रो माननीय मात्रै काम नलाग्ने रहेछ। यो मुलुक आर्थिक रूपमा नचल्ने अवस्थामा पुग्यो, चल्दैन, बन्द हुन्छ 5 वर्षभित्र। यो मुलुकले 761 वटा सरकार धान्दै धान्दैन, कुनै पनि हालतमा धान्दैन। पालिकाले पनि त्यही गर्छ। किन चाहियो प्रदेश? पालिकाको आफ्नो स्थानीय तहमा एउटा भूमिका होला, पालिकाको संख्या पनि घटाउँ, पालिकाको संख्या घटाउँ 500। प्रदेशको आवश्यकतै छैन, प्रदेश हटाउँ। सांसद पाल्न सरकारले सक्दैन। यो मुलुकमा 100 जना सांसद भए पुग्ने हो, किन चाहियो यत्रो 800 सांसद?
गरिब जनताका छोराछोरीलाई यस्तो लाएर आइज, यस्तो खाएर आइज भनेर जुन एउटा आदेश शैलीमा भन्नुभन्दा बरु त्यस्ता निमुखा गरिब जनताहरूको आय स्तर सुधार गर्न तपाईहरूले के भूमिका खेल्नुभयो? जनताले आफ्ना छोराछोरीलाई कस्तो लाउन दिने, कस्तो खाना दिने र उहाँहरूको गच्छे अनुसार गर्न सक्नुहुन्छ। उहाँहरूले कसैको हाई क्लासले गर्यो भन्दैमा त्यही क्लास अनुसारको सम्पूर्ण गरिब जनताहरूले लाउन खान दिन सक्नुहुन्न। र हामी चाहिँ यो पनि आग्रह गर्न चाहन्छौँ, जनताको स्तर हेरेर तपाईँहरूले सेवा सुविधा लिँदा के फरक पर्छ? कि त तपाईँहरूले पुरा गरिदिनुहोस्, होइन भनेदेखि जनतालाई चाहिँ यस्तो र तपाईँहरूलाई यो पनि अनुरोध छ, तपाईँहरूले अब सेवा सुविधा लिँदाखेरि चाहिँ जनताको स्तर र अवस्था हेरेर लिँदैदेखि सुन्न सुन्मगन्ध हुने थियो होला। यदि जनताको अवस्थाबाट चप्पल लाउन नसक्ने छ, जुत्ता लाउन नसक्ने छ भने त्यस देशका सभासद र स्थानीय तहका चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरूले चाहिँ गाडी चढेर हिँड्न सुहाउँछ त? त्यही ठाउँका जनताहरूले सिटामोल खान पाएका छैनन् भने त्यही नेताहरूलाई चाहिँ हामीले चाहिँ ऋण काटेर चाहिँ गाडीमा चढाइदिनु पर्ने हो त? त्यो कुरो चाहिँ उहाँले बताउनु भएन, त्यो कुरो चाहिँ उहाँले भन्नु भएन, हामीले यस्तो किसिमको सुविधा लिएका छौँ, यो चाहिँ गल्ती रहेछ भनेर उहाँले स्वीकार गर्नु भएन। र अर्को कुरा के स्वीकार गर्नुभयो भनेदेखि यहाँ अहिलेको सङ्घीय व्यवस्थामा जुन प्रदेश आवश्यकता छैन भन्नुभयो, यो चाहिँ एकदम राम्रो कुरो गर्नुभएको छ। नेपाललाई यदि अब विकासतिर लाने हो भने प्रदेशको खर्च कटौती गर्नुपर्छ, यो चाहिँ एउटा सकारात्मक कुरो हो। र अब हामी प्रश्न गर्न चाहन्छौँ, जनताको यो दयनीय अवस्थाबाट माथि उठाउने जिम्मेवारी भनेको तपाईँहरूको हो। तपाईँहरूले के गर्नुभयो यतिका वर्षसम्म? यतिका वर्षसम्म राजनीति गरेर आज जनताको आय स्तर एउटा चप्पल र जुत्ता लाउन सक्नेसम्म अब बनाउन सक्नु भएको छ भने तपाईँहरूले राजनीति के गर्नुहुन्छ र तपाईँहरूबाट हामीले अपेक्षा के गर्न चाहन्छौँ? हामीले अपेक्षा अब तपाईँहरूबाट के गर्ने र तपाईँहरूले गर्न सक्दिनँ भने अब हात उठाउने भएको हो त? प्रश्न छ तपाईँलाई।
हामीले यहाँ बालमैत्री यो स्थानीय शासन घोषणा गर्दै गर्दा बच्चाहरूलाई हामीले अगाडि घाममै राख्यौँ। कता कति मलाई लाग्यो यो बालमैत्री भएन कि जस्तो लाग्यो। लामो समय हामीले बच्चाहरूलाई यसरी राख्दाखेरि हामीले आज कार्यक्रम घोषणाकै दिन बालमैत्री बनाउन सकेनौँ कि कार्यक्रमलाई भन्ने जस्तो पनि अनुभूति भयो। यसलाई बिस्तारै सुधार गर्दै लैजानुपर्छ भन्ने मेरो शुभकामना छ। र मैले यो बालमैत्रीका विषयमा म धेरै जान्दिनँ पनि, मैले धेरै कुराहरू भन्न आवश्यक पनि छैन, तर म एउटा कुरा चाहिँ भन्छु। तपाईँहरूले धेरै कुरा सिकाउनु भएछ, तर विद्यार्थीहरूले कम्तीमा खुट्टा जुत्ता लाएर स्कुल जाने कुरा चाहिँ सिकाउनु भएन कि, अर्थात् त्यो परिस्थितिले निर्माण गरेन, त्यो मलाई थाहा छैन। म अधिकांश दुई चारवटा स्कुलका कार्यक्रमहरूमा जाँदाखेरि ती कार्यक्रमहरूमा बच्चाले त्यो चप्पल लाएर आउँछ, त्यो चप्पल पनि उसको आफ्नो होइन, आधा सानो के अरे आधा ठुलो चाहिँ चप्पल, त्यो बाआमाको एउटा चप्पल हुनुपर्छ, त्यो प्लास्टिकका चिप्लिने चप्पल लाएर आएको देख्छु। र कम्तीमा यो लाउने लुगा लाउने कुरा, जुत्ता लाउने कुरा पनि सिकाउँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। अब आर्थिक अवस्थाका कुराहरूले पनि प्रभावित त गर्लान्, तर आर्थिक अवस्थाको कुराले प्रभावित गर्ने भन्दा पनि हाम्रो मानसिकताहरूलाई परिवर्तन गर्न सकियो भने 2-4-500 रुपियाँमा अहिले जुत्ता पाइन्छ र त्यो कार्यक्रमलाई हामीले अलिकति अगाडि लानु पर्ला। कस्तो लाउने, लाउन पनि सिक्नु पर्ला, व्यवहार गर्न सिक्नु पर्ला, जीवन कसरी बिताउने भन्ने कुरा सिक्नु पर्ला र त्यो पनि हामीले अगाडि बढाउन सक्दाखेरि राम्रो हुन्छ। मैले यो तपाईँहरूको कार्यक्रममा के के थिए मलाई जानकारी पनि छैन सबै, त्यसले गर्दाखेरि मैले एउटा सानो टिप्पणी यति मात्रै गरेँ। शुभकामना छ आगामी दिनमा मैले विद्यालयका कार्यक्रमहरूमा जाँदाखेरि जुत्ता लगाएका विद्यार्थीहरू हुन त म आज चप्पल, म आफै चप्पल लगाएर आएको छु, म चाहिँ गर्मीको कारणले लगाएको हो, जुत्ता नभएर नलाएको होइन, तर बिचरा बच्चाहरूको चाहिँ जुत्तै नभएर नलाएको हो कि जस्तो लाग्यो हुनाले मैले यति कुराहरू भने। आगामी दिनमा सुध्रिँदै जाला, सुधारेर लैजाउँ। अब म सांसद पनि यो निर्वाचन क्षेत्रको भएको हुँदा भर्खर बजेट आएको छ, सङ्घीय बजेट भर्खर आयो, अब प्रादेशिक बजेट आउँदैछ, के होला कसो होला, मका योजना पर्यो मका योजना परेन भन्ने धेरै टीका टिप्पणीहरू हुने गर्छन्। परिस्थिति देशको अत्यन्त नाजुक र भयावह स्थितिमा जाँदैछ। यो वर्ष 12.5 खर्बको राजस्वको अनुमान छ, 18.5 खर्ब रुपियाँ खर्चको अनुमान गरिएको छ। खर्च 18.5 खर्ब, आम्दानी 12.5 खर्ब, 6 खर्ब रुपियाँ पैसा घाटा बजेट छ। 6 खर्ब कहाँबाट ल्याउँछौ त भन्दाखेरि ऋण काटेर ल्याउँछौ भनेको छ सरकारले, ऋण काटेर पूर्ति गर्छौँ भनेको छ। यो डरलाग्दो अवस्थामा पुग्यो। 24 खर्ब रुपियाँ ऋण पुगिसक्यो, अब यो 6 खर्ब थपिँदाखेरि 30 खर्ब ऋण पुग्छ। यही वर्ष 3.5 खर्ब रुपियाँ पैसा हामीले सामा ब्याजको भुक्तानीमा तिर्नुपर्छ यो चालु आर्थिक वर्षमा भने अर्को वर्ष 4.5 खर्बभन्दा बढ्ता पुग्छ, अर्को वर्ष 6 खर्बभन्दा बढ्ता पुग्छ। अब ऋणको सामा ब्याज भुक्तानीमा 12 खर्ब रुपियाँ पनि आम्दानी हुँदैन। अहिले जेठ 23 गतेसम्म जम्मा राजस्व उठेको अवस्था भनेको, राजस्वको अवस्था भनेको 8 खर्ब 76 अर्ब, 9 खर्ब पनि राजस्व उठेको छैन जेठ 23 गतेसम्म। भनेपछि कति राजस्व उठ्ला? अब राजस्वको अवस्थामा खर्च यसरी बढेर गयो हाम्रो देशमा, त्यो पनि चालु खर्च, साधारण खर्च, तलब भत्ता एमर उमरका खर्चहरू यति बढेर गए कि राज्यले धान्न नसक्ने भयो। अब विकास खर्च सम्भव नै छैन। जम्मा 18% छुट्याएको छ विकास बजेट भने 20% ऋणको समब्याज भुक्तानीमा छुट्याइएको छ कुल बजेटको। भनेपछि अवस्था त्यस्तो छ। र तपाईँहरूलाई म एउटा कुरा भन्छु, जति परो योजना धन्यवाद दिनुहोस् र यो परेका योजना लागू भइदिए, काम भइदिए भने पनि धन्यवाद दिनुहोस्। मलाई त त्यो पनि आश छैन। यी जति परेका योजनाहरू छन् त्यो पनि काम हुन्छन् भन्ने कुरामा मलाई विश्वास छैन, किनभने सरकारसँग पैसा छैन। 6 खर्ब रुपियाँ ऋण लिन्छु भनेको छ, यो 6 खर्ब रुपियाँ ऋण लिने ठाउँ मैले सरकारको कतै पनि देखेको छैन। 6 खर्ब रुपियाँ ऋण लिनै सक्दैन सरकारले। ऋण दिने पनि त चाहियो नि, मैले ऋण खान्छु भन्दाखेरि मलाई ऋण दिने मान्छे चाहिएन, त्यो अवस्था छ राज्यको। त्यसले गर्दा विकासका कुराहरूमा हामी धेरै ठुलो आशा गर्नु अब व्यर्थ छ। यसो भन्दै गर्दा माननीय पन्छिन खोज्यो, माननीय तर्किन खोज्यो भनेर भन्नु होला। हिजो चुनाव लड्दै गर्दा के के भनेका थिइस् पनि भन्नु होला। मैले चुनाव लड्दै गर्दा म पनि पहिलोचोटि सांसद भएको योपल्ट, मलाई पनि धेरै कुराहरू थाहा थिएन। र सबभन्दा बढ्ता 72 सालको भूकम्पपछि यो मुलुक ऋणको भारमा यसरी भासिँदै गयो कि ऋण लिएर सबै काम गर्ने, ठुल्ठुला यी जति पनि स्कुलका बिल्डिङहरू बनेको देख्नुहुन्छ सबै ऋणमा हो। जति पनि ठुल्ठुला गाउँ गाउँमा बिल्डिङ, सदरमुकाममा बिल्डिङहरू देख्नुहुन्छ, काठमाडौँमा बिल्डिङ देख्नुहुन्छ, सबै ऋणका पैसा हुन्। हामी ऋण लिएर घिउ खान थाल्यौँ। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत भन्ने चार वाक्यको तपाईँलाई छ। जति दिन बाँच्नु छ सुखले बाँच्नु, ऋण गरेर भए पनि घिउ पिउनु भन्ने चाहिँ जस्तो ऋण गरेर हामीले घिउ पिउन थाल्यौँ। अब घिउ पिउँदा पिउँदै अवस्था चाहिँ भात खान नपुग्ने, भात खान नपाउने अवस्थामा चाहिँ हामी आजको दिनमा छौँ। त्यसले गर्दा धेरै ठुलो आशा र धेरै ठुलो सपना बोकेर केही नहुने रहेछ भन्ने कुरा मान्य भएपछि म बुझ्दैछु।
त्यस कारणले गर्दाखेरि जति जे सकिया छ यस्तै हो सबैको। यो डाँडापारीको घाँस चाहिँ राम्रो हुन्छ भन्ने, पर्खाल पारीको घाँस हरियो हुन्छ भन्ने देख्छ अरे जनावरले भने जस्तो चाहिँ ऊ त्यो 2 नम्बर क्षेत्रमा बेसकरी पैसा परेको छ भनेर यहाँ हल्ला हुन्छ। राजन दाहालले त जम्मै स्वर्गै बनाइसके आफ्नो क्षेत्रलाई, हाम्रो माननीय मात्रै काम नलाग्ने रहेछ भन्ने जस्तो तपाईँहरूलाई महसुस हुन्छ। केही बजेट 2 नम्बर क्षेत्रमा बढ्ता गएको छ। किन क्षेत्रमा बढ्ता गयो भने 5-5 करोड रुपियाँ पैसा प्रत्येक मान्यलाई ले योजना रोज्न पाउने भनेकोमा तपाईँहरूको यो त्यहाँ 3टा मान्य पर्छन्, समानुपातिकलाई पनि बराबरी, राष्ट्रिय सभालाई पनि बराबरी र निर्वाचित मान्यको पनि बराबरी। निर्वाचन क्षेत्रलाई विकास गर्न दिइएन, मान्यको टाउको हेरेर दिइयो। मैले अर्थमन्त्रीलाई पनि भने यो विकास चाहिँ मान्यको टाउका गर्ने हो कि निर्वाचन क्षेत्रमा विकास गर्ने हो? अब त्यहाँ 15 करोड गयो, पान्तिया 15 त भयो नि त 3टा मान्यको, यहाँ एउटा मात्रै म छु, 5 करोड आयो त 10 करोड रुपियाँ त त्यसै बढ्दा गयो नि त्यहाँ त। नत्र भए अरू योजनाहरूको हकमा त्यसरी भएको छैन। अर्थमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा, प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा, केपी ओलीको जिल्लामा आफ्नो निर्वाचन क्षेत्रमा, मन्त्रीहरूले आफ्ना निर्वाचन क्षेत्रमा बढी पैसा लगाएका छन्। यो स्वाभाविक छ, लगाएका छन्, बेसकरी लगे, अरबका अरब लगे, तर अरूले लान सकेका अवस्था छैन। र संजोगले कि यो हामी यतिखेर सरकारमा पनि छैनौँ, म प्रतिपक्षी बेन्चको प्रतिपक्षी सांसद हुँ र त्यो अवस्थामा धेरै कुराहरू चल्ने अवस्था पनि हुँदैन, सांसदको हातमा केही पनि हुँदैन। हाम्रो सही चल्ने भनेको यो हाजिर गर्दा मात्रै, हाजिर गर्दा बाहेक हाम्रो सही कतै पनि चल्दैन, हाम्रो सहीको जरुरतै पर्दैन, उपस्थितिमा हाम्रो सही हुन्छ। भनेपछि हामीले धेरै ठुलो कार्यकारी भूमिकामा गाउँपालिकाको अध्यक्षले धेरै काम गर्न सक्नुहुन्छ। उहाँको हातमा जे जति बजेट छ त्यो बजेटलाई प्रयोग गर्ने अधिकार कार्यकारी भएको नाताले उहाँमा हुन्छ, तर सांसदसँग कार्यकारी अधिकार हुँदैन, व्यवस्थापकीय अधिकार हो। र त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले चाहेर पनि गर्न सकेका अवस्था हुँदैनौँ र देशकै अवस्था अत्यन्त खराब छ, मानसिकता खराब छ। र यो मानसिकता पनि कस्तो खराब छ भने मैले सकेँ भने भोलि यही भालुखोलामा 3टा पुल हालिदिने, एउटा गीता बोगटीको घरनेरि, एउटा अलिकति मुन्त्रपट्टि, एउटा यो बजारबाट जाने ठाउँमा 3टा पुल भालुखोलामै हाल्ने, जो जरुरत पर्यो हो कि होइन कि, आवश्यकता हो कि होइन कि हालिदिने सके बेला। तर अरू क्षेत्र चाहिँ जेसुकै होस् भन्ने यो मानसिकताले पनि हाम्रो काम गरेको अवस्था छ। त्यसले गर्दाखेरि धेरै कुराहरू सुधार्नु पर्नेछ। एक दुईवटा कुराहरू चाहिँ मैले भनेर अब यहाँबाट बिदा भएँ। यो मुलुक आर्थिक रूपमा नचल्ने अवस्थामा पुग्यो, चल्दैन, बन्द हुन्छ 5 वर्षभित्रमा, मैले भनेको छु, चल्दैन। केही कुराहरूमा हामीले कठोरतापूर्वक सुधार गर्न सकेनौँ, केही कुराहरूमा कठोरतापूर्वक निर्णय लिन सकेनौँ, राष्ट्रिय राजनीतिमा केही ठुलो बदलाव ल्याउन सकेनौँ भने अब मुलुक चल्दैन। आर्थिक रूपमा यो मुलुकले धान्नै सक्दैन। यो मुलुकले 761 वटा सरकार धान्दै धान्दैन, कुनै पनि हालतमा धान्दैन, मैले भन्थेँ। ल, सङ्घीय सरकार पनि 5 लाख रुपियाँ बजेट विनियोजन गर्छ, प्रदेशले पनि 5 लाख रुपियाँ बजेट विनियोजन गर्छ, पालिकाले पनि त्यही गर्छ। किन चाहियो प्रदेश? पालिकाको आफ्नो स्थानीय तहमा एउटा भूमिका होला, पालिकाको सङ्ख्या पनि घटाउँ, पालिकाको सङ्ख्या घटाउँ, 500 भन्दा मुन्तिरपट्टि झारौँ, 761 वटा धेर भए। प्रदेशको आवश्यकतै छैन, प्रदेश हटाउँ। सङ्घीय सरकार र प्रादेशिक यो स्थानीय सरकारलाई बलियो बनाऊ। एउटा सिंहदरबार चलाउन सकेका छैनौँ, अब 761 वटा सिंहदरबार बनाएर कसरी चलाउने होला? यो मुलुक नचल्ने अवस्था आर्थिक रूपमा त्यो भयो। झन्डै 7 लाख 6.5 लाख कर्मचारी यो मुलुकमा सरकारी तलब खान्छन्, 6.5 लाख सबै मिलाउँदाखेरि। यो व्ययभार सरकारले धान्न सक्दैन। 1-1.5 लाख कर्मचारी नघटाउने हो भने 1-1.5 लाख कर्मचारी घटाएर यो मुलुकको कामको प्रभावकारितामा कुनै पनि कमी आउँदैन, घटाउनुपर्छ। अब यो 800 सांसद पाल्न सरकारले सक्दैन। यो मुलुकमा 100 जना सांसद भए पुग्ने हो, किन चाहियो यत्रो 800 सांसद? आवश्यकता छैन, खर्चले धान्दैन। तर यसरी हामीले तलदेखि माथिसम्मका सम्पूर्ण कुराहरूमा खर्च कटौती गरेर जान सक्यौँ भने मात्रै अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, विकास निर्माणका काम गर्न सक्छौँ, जनताका आवश्यकतालाई परिपूर्ति गर्न सक्छौँ। होइन भने चल्दैन। समानुपातिक यो कहीँ नभएको जात्रा हाँडी गाउँमा संसदीय प्रणालीमा प्रत्यक्ष निर्वाचित सांसदहरू हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ अङ्ग्रेजीमा, प्रतिनिधि सभा नेपालीमा भन्दाखेरि प्रतिनिधि सभा। प्रतिनिधि सभा भनेको जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आएकाहरूको सभा हो। त्यो हालिदिनु भयो तपाईँले 40% ल्याएर फेरि सङ्ख्या बढाउनु भयो, सङ्ख्या बढाउनु भयो, खर्च बढ्यो, भूमिका कमजोर भयो। कसरी हुन्छ? आजको सांसदको अवस्था त्यहाँ गएपछि थाहा हुन्छ। नजाउन्जेलसम्म त के के नहोला, सांसदले उल्गै गर्ला जस्तो मलाई पनि लाग्थ्यो, तर गइसकेपछि थाहा भयो यो तपाईँलाई चाहिँ सांसदको भूमिका कति कमजोर रहेछ भनेर। त्यसले गर्दाखेरि यो कुरा छ। राजनीतिक रूपले पनि कस्तो अप्ठ्यारोमा छौँ। 10 12वटा 15वटा पार्टी संसदमा छन्। अब एउटा दुईटा तिनटा चारवटा पार्टी मिलेर पनि सरकार बन्दैन, 5वटा 7वटा पार्टी मिलाउनु पर्छ सरकार बन्न। प्रत्येक दुई दुई महिनामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। एउटा पार्टीले छोड्छ, एउटा पार्टीभित्र बस्छ, दुई दुई महिनामा विश्वासको मत लिइन्छ। यो 14 महिनाको अवधिमा प्रधानमन्त्री पनि हाम्रो यति स्थिर हुनुहुन्छ, दुई दुई महिनामा समीकरण परिवर्तन गरिदिनुहुन्छ। उहाँको चाक यति स्थिर छ, उहाँ 3-3 महिनाभन्दा पत्रपट्टि एउटा ठाउँमा बस्नै सक्नुहुन्न। अब अवस्था त्यस्तो छ। अब काम के गरी हुन्छ? यो राजनीतिक अस्थिरतामा म मन्त्री भएको भोलिपल्ट तपाईँहरूलाई लाग्यो होला यो मन्त्री हुन्छ भनेर हामीले भोट हाल्यौँ। खै त मन्त्री सन्त्री कता पुग्यो कता पुग्यो, यसको मन्त्री भएर के गर्नुहुन्छ? भोलि हट्ने हो कि पर्सि हट्ने हो कि के ठेगान छ? पूर्व मन्त्री लेखाउने मात्रै हो। मन्त्री हुँदा एउटा फाइदा हुँदो रहेछ, मैले हेरेँ मरेपछि पनि त्यो सालुट हान्नलाई आर्मी आउँदो रहेछ, त्यो चाहिँ एउटा फाइदा रहेछ। होइन भने काम गर्नको लागि त समय चाहियो नि त। अब यस्तो राजनीतिक अस्थिरता, यो राजनीतिक अस्थिरता जन्माउने कारक पनि हामीलाई समानुपातिक प्रणाली भयो। आज प्रदेशमा 7वटा 8वटा 7चोटि 8चोटि सरकार परिवर्तन भइसकेको छ। 7वटा मुख्यमन्त्री एक नम्बर प्रदेशमा 7चोटि मुख्यमन्त्री परिवर्तन भइसक्यो। के काम हुन्छ त्यो प्रदेशमा? सङ्घको हालत त्यस्तै छ। त यी सब कुराहरूले गर्दा केही कठोर निर्णयहरू गर्नुपर्ने, केही संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता आजको छ। त्यो नगर्ने हो भने मुलुक 5 वर्षभन्दा बढ्तापट्टि मुलुक चल्ने अवस्थामा छैन। मरेपछि डुमै राजा भन्ने हो भने मलाई यो भन्नु केही पनि छैन। अब अर्को कुरा, मैले यति कुराहरू अलिकति निराशाको कुराहरू पनि तपाईँहरूसँग गरेँ, वास्तविकता हो यो आजको राजनीतिको मैले गरेँ। तर एउटा भाष्यसँग मेरो सहमति छैन। त्यो के भने यो देशमा केही पनि भएन, निराशा मात्रै भयो सबै, हामी चाहिँ के पनि कामै भएन, व्यवस्था बदलियो, अवस्था बदलिएन। यो भाष्यसँग मेरो सहमति छैन। हिजो के थियो मैले हेरेको होइन र सिन्धुली जिल्लालाई के थियो अवस्था? आज तपाईँहरूको चकमकेसम्म हिजो कसरी हामी जान्थ्यौँ, आज टोल टोलमा तपाईँको चाहिँ गाडी पुगेको छ। मैले पनि निर्वाचन लड्दाखेरि टोल टोलमा म कतै पनि हिँडेर गएको छैन, प्रत्येक टोलमा पुगेको छु र त्यो टोलमा म गाडी नै लिएर पुगेको छु। यो बाँकी तपाईँहरूको चकमकेसम्म आउन 8 किलोमिटर बाँकी छ, त्यो 8 किलोमिटर पनि यो आउने वर्ष टेन्डर हुन्छ। जो
अब यसलाई सुधार गरेर जानुपर्छ। सुधार गरेर जान सकेनौँ भने हामी असफलताको बाटोमा जान्छौँ, मुलुक नै असफलताको बाटोमा जान्छ भन्ने कुराको बहसको आरम्भ भएको छ। मैले तपाईँको सांसदले यो बहसको राष्ट्रिय राजनीतिमा सुरुवात गरेको छ। यसलाई म निष्कर्षसम्म पुर्याउने गरी सङ्घर्षलाई अगाडि बढाउँछु भन्ने कुरा पनि तपाईँहरूलाई विश्वास दिलाउँछु। र तपाईँहरूका विकास निर्माण, व्यक्तिगत समस्या, काम, कुनै पनि कुराका लागि तपाईहरुले पार्टी नहेर्नु होला, पार्टी नभन्नु होला। यो तपाईको सांसद कुनै पार्टीको मात्रै मान्छे होइन। आज म कुनै पार्टीबाट प्रतिनिधित्व गरेर निर्वाचन जिते होला, तर आजको दिनमा हामी निर्वाचित प्रतिनिधिहरू जो छौँ सबै जनताको प्रतिनिधिहरू हौँ र जनताको काम हामीले गर्नुपर्छ, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस् भन्ने त्यो भावनाले हामीले काम गर्नुपर्छ र त्यो भावनाले नै काम हामी गर्छौँ भन्ने कुराको म विश्वास पनि दिलाउँछु। तपाईँहरूको कुनै पनि समस्याका लागि आउनुहोस्, सधैँ तपाईँहरूको लागि यो ढोका खुला रहन्छ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउँछु। र पुनः एकचोटि
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।